नमस्कार, यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो प्रेरक संवादको नयाँ एपिसोडको साथमा हामी उपस्थित भइसकेका छौँ। अब भनिन्छ प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्। आजको यो एपिसोडमा हामीले एकजना यस्ता समाजसेवी व्यक्तित्वलाई अतिथिको रूपमा लिएर आएका छौँ, जोसँग कुनै सङ्गठन छैन, कुनै त्यस्तो ठुलो आर्थिक अवस्था पनि छैन, तर लामो समयदेखि उहाँ सानादेखि लिएर विभिन्न किसिमका तर प्रत्यक्ष रूपमा समाजलाई प्रभाव पर्ने खालको सामाजिक गतिविधिहरू गर्दै आइरहनु भएको छ। काहीँ अलिकति बाटो भत्कियो, सबैभन्दा पहिला नजर उहाँको पुग्ने गर्छ। काहीँ अलिकति फड्के साँगो चाहियो भने पनि ठुला ठुला ढुङ्गा बोकेर आवश्यक पर्ने काठहरू तयार पारेर उहाँले यस्ता समाजसेवाका कामहरू गर्दै आउनुभएको लामो समयसम्म भइसकेको छ। मोरङको पथरी शनिश्चरे नगरपालिका आसपासमा बाटोमा यसो केही बिग्रिएको ठाउँमा बनाउँदै गरेको अनुहार तपाईँले देख्नुभयो भने त्यो अनुहार पक्कै पनि विष्ट माइलाको हो। विष्ट माइला भनेर चिनिने वीरबहादुर विष्ट, जो एकदमै मनबाट समाजसेवामा तल्लीन हुनुहुन्छ, आजको अतिथिको रूपमा हामीले लिएर आएका छौँ वीरबहादुर विष्टलाई। आउनुहोस्, आजको अतिथिलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ?
सन्चै छ,
वीरबहादुर विष्ट भन्दा पनि माइला विष्ट, माइला विष्ट भनेर धेरै चिन्छन् है तपाईँलाई।
धेरै चिन्छन्। हजुर,
कति वर्ष पुग्नुभयो?
अहिले म 70-72 वर्ष पुगेँ।
72 वर्ष पुग्नुभयो।
72 वर्ष।
तपाईँ 72 वर्ष पुग्नुभयो, कहाँ जन्मिनु भयो बा? जन्म चाहिँ कहाँ हो तपाईँको?
जन्म धनकुटा हुक्काबाँस, हुक्काबाँस।
धनकुटा। कति वर्षसम्म धनकुटा बसेर यहाँ पथरी चाहिँ कति सालमा आउनुभयो?
पथरीमा यहाँ 2034 सालमा यहाँ किनेको, इटारा बारी किनेको 2025 सालमा
भनेको यहाँ पथरी बस्न थाल्नु भएको चाहिँ
भयो। यहाँ बसेको पनि अहिले 20-30 वर्ष भयो, 30 वर्ष भयो।
20-30 वर्ष भइसक्यो। अनि अब त बुढेसकाल पनि लागिसक्यो, अहिले पनि यसो उसो के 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 चाहिँ सामाजिक काम भन्दै गरिरहनुहुन्छ।
दिनमा 1 घन्टा सामाजिक काम म गरिरहेको छु। यहाँ दिनमा 1 घन्टा, जहिले 1 घन्टा।
प्रत्येक दिन जहिले 1 घन्टा चाहिँ गर्नुहुन्छ है? कस्तो कहिलेदेखि गर्न थाल्नुभयो यस्तो?
यो 2034 सालदेखि थालेको।
यो चाहिँ 2034 सालबाट थालेको।
इटारा पनि मर्मत गरिराखेँ,
इटरामा हुँदाबाटै सुरु गर्नुभयो।
सुरु गरेको उहाँदेखि सुरु गरेँ। धनकुटा हुक्काबाँसमा पनि खल्टा खुल्टी भिर पहरा खतरा खुत्रू बनाएँ, खलैँचा लगाएँ। अनि धरान थाना, बेलबारी थाना, इटरी थाना, लारबटे चौकी, भौडा चौकी बिरुवा रोपेँ।
के के गर्नुभयो चौकीहरूतिर चाहिँ? ए
दमक थाना, उर्लाबारी थाना, फुलहरू मसान घाटमा, उर्लाबारी मसान घाटमा 300 झाङ आँप रोपेँ।
ए आँप नै रोप्नुभयो। अनि त्यो फलेपछि चाहिँ जसले पनि यसो टिपेर?
सुनवर्षी त्यो अहिले मैले हाट बजार थाना चौकीमा गरिकन 22,000 बिरुवा पनि मैले रोपिसकेँ,
ए 22,000 बिरुवा रोप्नुभयो।
मूलबाट सटक पनि म दैनिक चाहिँ 1 घन्टा पुरिरहेको छु।
अनि बिरुवा चाहिँ किनेर ल्याउनु पर्छ कि
बिरुवा कोही चाहिँ किनेरै लाँदैछु, कोही आफ्नै पैसाले, कोही गाउँघरबाट मसिना उम्रे ओरेका लगेर पनि म धेरै ठाउँ चाहिँ मैले बिरुवा रोप्दै आएको छु।
आफ्नै पैसाले?
अझै म रोपिरहेको छु।
ए ए ए अनि 34 सालबाट ठ्याक्कै तपाईँलाई त मिति पनि थाहा रहेछ, 34 सालबाटै सुरु गरेँ भनेर।
थाहा छ, पुरै थाहा छ।
के कसरी सुरु गर्नुभयो, किन गर्न मन लाग्यो यस्तो चाहिँ? अब म चाहिँ
यसरी यसो खाल्टीमा खाल्टी रहेछ, राँगा वस्तु गोरु गाडी हिँड्न अप्ठ्यारो भनेर खाल्टीमा पुर्दा त्यहाँका मान्छेले यो कसले गर्यो, राम्रो काम गरे भने प्रशंसा गरे। अनि त्यहाँबाट अनि मन बढ्दै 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 गएर राम्रो काम सबलाई मन पर्यो भनेर अनि बढ्दै बढ्दै गर्दाखेरि अहिले 72 वर्ष पुग्दै म गरिरहेको छु।
ओहो यो त राम्रो काम पो रहेछ। गरिरहनु भएको छ।
2 मनको ढुङ्गा बोकिरहेको छु फड्के साँगुलाई, खोला खोल्सामा फड्के साँगु सबलाई सजिलो बनाइरहेर आइरहेको छु। म निःशुल्क गरिरहेको छु।
अनि तपाईँलाई त सपनामा आएर पनि बाले चाहिँ के के भन्नुभयो अरे भनेर चाहिँ?
भगवान् बाले भन्नुहुन्छ, यो तैँले बाटो बनाइछस्, अनि बिरुवा रोपिछस्, फलैँचा लगाइछस्, अनि यो जहीँ तहीँ सामाजिक काम गरेको हुँदाखेरि यो अधिराज्यभरि जनतालाई तैँले नै आशिक दिनु भनेर चाहिँ बाले भन्नुभएको छ सपनामा आएर।
सपनामा आएर भनेपछि त यो सामाजिक काम गरेको त पितृलाई नै पुरा मन पर्दो रहेछ।
पितृलाई, भगवान्लाई, सबै सबै देउताहरू सबैसँग भेट भइरहन्छ मेरो सपनामा भेट भइरहन्छ।
सपनामा आइरहन्छन्,
मलाई हात्तीमा चढाएर पनि उडाइरहनुहुन्छ सपनामा,
एकदम राम्रो काम गरिरहेछस्,
राम्रो काम गरेको भनेर, गरिराख्नु भनेर।
यस्तै गरिराख्नु भनेर चाहिँ
अनि म भन्छु पूर्वका 1 करोड जनतालाई भलोस् भन्छु, पश्चिमका 1 करोड जनतालाई भलोस् भन्छु, उत्तरका 1 करोड जनतालाई भलोस् भन्छु, दक्षिण भलोस् भन्छु, दक्षिणका 1 करोड जनतालाई भलोस् भन्छु, नेपालका डाक्टरलाई भलोस् भन्छु, नेपालका मास्टरहरूलाई भलोस् भन्छु, नेपालका विद्यार्थीहरूलाई भलोस् भन्छु, नेपालका ठुला बडा सबैलाई भलोस् भन्छु।
सबैको भलो होस् भन्नुहुन्छ होइन?
अनि रवि लामिछाने गृह प्रधानमन्त्रीमा तुरन्तै अब आउनुपर्छ म भन्दैछु म प्रधानमन्त्रीमा रवि लामिछाने आउनुपर्छ अब तुरुन्तै।
ए अँ, ए तपाईँलाई मनपर्छ?
मन परेको मान्छे चाहिँ रवि लामिछाने। अब रवि लामिछाने चाहिँ एकदम राम्रो मान्छे भनेर 4 करोड जनताले चाहिँ मन पराएको मान्छे चाहिँ मैले भन्दैछन् सबले।
ए अँ। अनि सुन्नु न, यो यस्तो काम गरिरहनुहुन्छ, पैसो पनि आउने त होइन त्यहाँबाट त, समाजसेवा भनेपछि त त्यत्तिकै गर्ने हो।
पैसा आउँदैन, निःशुल्कै गरिरहेको छु म। अनि कोही
पहिले अब चाहिँ भयो ए मलाई त अब गर्दिनँ वाक्क लाग्यो जस्तो लाग्दैन?
होइन लाग्दैन, अझै म बढाएर झन् बढाउँदैछु। ऊ तपाईँसँग भेट भयो हिजो, झन् बढाउन थालेँ। अब भाइसँग भेट भयो, झन् बढाउन थालेँ।
तपाईँलाई चाहिँ मान्छेले राम्रो गरिस् भनेपछि झन् गरौँ गरौँ।
झन् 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 मन बढ। ऊ बेलुका भात खाएर पनि महेन्द्र चोक जान्छु बल्ल बोकेर। ऊ पुलिसहरू भाइहरूका घर अगाडि पनि बल्ब हालिदिइरहन्छु। यस्तो पैनीमा, कुवामा, फड्केसामा गिटी बालुवा मैले दैनिक एकपल्ट देख्ने भएन बनाएको छु।
अप्ठ्यारो चाहिँ तपाईँलाई देख्ने भएन, त्यहाँ सजिलो बनाइदिइहाल्ने।
यहाँ मन्दिरमा गणेश भगवान्को ढुङ्गो लिएर छु, सिभिल क्याम्पबाट चाहिँ ढोकामा हालेर ल्याएको।
ठुलो ढुङ्गो,
ऊ त्यहाँ छँदैछ, ऊ दुई मनको छँदैछ, ढोकामा ल्याएर डम्मै यहाँ राखेको छु।
2 मनको ढुङ्गो चाहिँ डोकोमा बोकेर समाजसेवा गर्दा शक्ति पनि आउँदो रहेछ।
शक्ति आइहाल्छ, भगवान्ले शक्ति दिएको।
अनि अब त्यत्तिकै यसरी बाटो बाटो काम गरिरहँदा घरमा त यसो त्यसो गर्नु हुँदैन, अब बुढो भयो भन्नुहुन्छ होला,
घरमा त यस्तो काम नगर्नु पर्थ्यो
आराम गर्नु पर्थ्यो, अब त बुढेसकाल लाग्यो।
भन्ने कुरो चाहिँ घरबाट पनि चाहिँ जानकारी आइरहेछ।
तर पनि समाजसेवा त गरिरहने हो।
र पनि मैले घरबाट पनि आँखा छलेर भए पनि गाउँघरको सेवा गरेको गरेँ, जाहीँ गरिरहेको छु।
गरेको गरे। के भन्छन् बा अनि मान्छेहरूले यसो भेट्दाखेरि यस्तो काम गरेको देख्दा?
एकदम राम्रो काम गरेको छ भनेर अस्ति इलाकाबाट पनि डिएसपीहरू पुलिसहरू आइपुग्नु भयो हाम्रा घरैमा आउनुभयो।
ए घरैमा आउनुभयो?
अनि उता लामाटोलीबाट पत्रकार आउनुभयो घरैमा। अनि तपाईँ आयाबारीबाट तपाईँ देवी भाइ पनि घरैमा आइपुग्नु भयो। उहाँ भाइ पनि यहाँ घरैमा आएर
झन् त्यसरी मान्छेहरू आएर चाहिँ राम्रो गरिरहेछ भन्दा त मन त फुरुङ्ग हुन्छ होइन, बढेको।
झन् मन बढेर चाहिँ गइरहेछ।
अझै पनि त्यस्ता कामहरू गरिरहँ जस्तो लागिरहन्छ।
यस्ता कामहरू अझै मैले दैनिक गरिरहेको छु।
अनि भोजपुरतिर कता कता पुगेर पनि गर्नु भएको छ अरे भनेर मैले त।
भोजपुरतिर त टाढो चाहिँ पुगेको छैन, नजिक मात्रै धरान, इटारा, धनकुटा, उता दमक, बिर्तामोडसम्म लगेर समी रोप्छु।
ए
बिर्तामोडको दुर्गापुरमा एउटा समी रोपेँ, यता दोमना, यता लोन्द्रा खोला तल बोराबन, बेलबारी, यता इटरी,
ए यो बुढो मान्छे त बौलाएर कहाँ कहाँ पुगेर आउँदो रहेछ भन्छन् होला नि कतिले त।
अनि जहीँ तहीँ पनि म गइरहेको छु। तर अनि भन्नेलाई भन्न दिनुपर्छ, आफ्नो काम गरिरहनुपर्छ। यता भगवान्बाट चाहिँ पुरा चाहिँ मलाई चाहिँ आशिक आइरहेको छ।
भगवान्बाट आशिक आइरहेको छ।
भगवान्बाट भगवान्ले भन्नुहुन्छ त चाहिँ तँलाई आशिक हामीले आयु थपिदिएको छ है, राम्रो काम गरेको छ भनेर चाहिँ भगवान्ले भनिरहनु भएको छ।
अनि तपाईँले यत्रो काम गर्दै गर्दा यसो बोलाएर सम्मान गर्ने ओर्ने कार्यक्रमहरू पनि गर्छन् कहिलेकाहीँ?
नगरपालिकाबाट पनि सम्मान कार्यक्रम छ,
नगरपालिकाबाट पनि सम्मान पाउनु भएको छ?
वार्ड कार्यालयबाट पनि सम्मान छ, रिगुवा स्कुलबाट पनि सम्मान आइरहेछ, शिवलय मन्दिर रिगुवाबाट पनि सम्मान कार्यक्रम आइरहेको छ। अनि यस्तो थाना चौकीबाट पनि प्रशंसा पत्रहरू मलाई दिइराख्नु भएको छ।
ए ए ए अनि तपाईँ पहाडबाट चाहिँ यता मधेस झर्दाखेरि कति वर्षको पो हुनुहुन्थ्यो?
पहाडबाट मधेस झर्दा चाहिँ म त्यस्तै अब थिएँ, अब 40 45 पहाडमा पनि यस्तो गोरेटो बाटोहरू म बनाइराखेको, बनाइराखेर पारीपट्टि पनि जान्थेँ, फलाइ चलाउँथेँ।
त्योभन्दा अगाडि पहाडमा हुँदा पनि गरियो?
वारी फलैँचा बाटोघाटो सबै म हेरिरहन्छु।
यसो बाटो हिँड्दाखेरि चाहिँ बिसाउने।
बिसाउने फलैँचाहरू पनि बनाइरहेको छु।
अनि अहिले जानु भएको छैन पहाडतिर? कति भयो पहिला बसेको ठाउँतिर?
अहिले पहाड पहिला बसेको ठाउँतिर पोहोर वैशाखमा गएको।
ए ए ए छ पहिला बनाएको ती गोरेटोहरू फलैचाहरू छन्,
गोरेटाहरू बाटाहरू छँदैछन्,
हेर्नुभयो?
चलिरहेका छन्।
कस्तो लाग्छ बा त्यो पहिला आफूले बनाएर छोडेर आएको चिज अहिले पनि मान्छे बेला बेला बस्छन् होला?
त्यो बस्न राम्रो छ। अब आफूलाई त सपना पनि उहीँको आइरहन्छ, पहाडकै आइरहन्छ।
पहाडकै आउँछ नि। पहाड कहाँ पो भन्नुभयो ठ्याक्कै तपाईँको?
पहाड धनकुटाको हुक्काबास,
धनकुटाको हुक्काबास।
बेलारा घाट।
अनि यता चाहिँ किन झर्नु भएको थियो बा अनि?
यता चाहिँ हामीहरू अब अलि उहाँ कुनो कोल्टो ठाउँ धान चामलको दुःख छ भनेर इटारामा जग्गा किन्यौँ 2024 सालमा। अनि उहाँ बेचेर अनि यहाँ 2034 सालमा यहाँ किनेको।
ए अनि पहाडमा हुँदा पनि तपाईँ चाहिँ यस्तै सामाजिक कामहरू गरिरहनुहुन्थ्यो, यता आएपछि पनि गरिरहनु भएको छ।
सामाजिक काम गरिरहन्थेँ। यता पनि झन् झन् बढाउँदैछु, सबलाई मन परेकै छ।
अहिले चाहिँ के के गर्नु हुँदैछ सामाजिक कामहरू?
सामाजिक काम अहिले म फड्के साँगु लाउँदैछु, बलुवा बोकेर खल्टाखुल्टी पुर्दैछु, फलैँचा लाउँदैछु, बिरुवा चाहिँ हाट बजार थाना चौकीमा मसान घाटतिर बिरुवा रोपिराखेको छु, अहिले पनि रोपिरहेको छु।
ए अहिले पनि? किन यो यस्तो गर्यो भने चाहिँ के हुन्छ जस्तो लागेर कि?
यो चाहिँ अब पछाडि माथि अर्को लोकमा पुगेपछि पनि खाता हेर्दाखेरि यस्तो यस्तो राम्रो काम गरेर आएको रहेछ भनेर उहाँ पनि जानकारी हिसाब किताब उहाँ पनि हिसाब किताब भइसकेको छ।
हिसाब किताब पछि हिसाब किताब त। अनि भजन कीर्तनतिर पनि तपाईँ त निकै चासो लाएर हिँड्नु हुँदो रहेछ होइन?
भजन कीर्तनमा चाहिँ 2 घन्टा 4 घन्टा चाहिँ म हिँडिरहेको छु।
दिनमा? ए कि गाउनु पनि हुन्छ?
गाउँछु पनि म,
ए लु न, यसो हामीलाई हेरेर बस्नु हुने चाहिँ दर्शकहरूलाई एउटा भजन तपाईँको।
भजन म गाउँछु।
लु।
बेदुर जस्तै कीर्ति रहोस् दोर्नै जस्तो आयु, शक्ति दिउन् बल बुद्धि उन्चासैको वायु, सूर्य जस्तै प्रकाश होस् चन्द्र जस्तै मुख, धन धन्य घरैभरि कहिले नहोस् दुःख, बलि जस्तै दान दिने यही परिवारमा, प्रहलाद जस्तै नाति हुन् कीर्ति चलोस् देशमा। तपाईँलाई नचिन्ने त मान्छे छैन,
राम्रो काम गर्यो भने चिन्छन् होइन?
तपाईँलाई चिन्छन् सबले, तपाईँलाई। अनि उहाँ भाइलाई अब सबले चिन्ने चाहिँ अब तपाईँहरूको कीर्ति देशभरि चलेको छ तपाईँहरूको।
हाम्रो भन्दा तपाईँको चलो नि, तपाईँ सामाजिक काम गर्नु भएको छ, मान्छेलाई कति सजिलो बनाइदिनु भएको छ।
अनि कीर्ति चलोस् देशमा। छोरा छोरी विद्वान होउन् धेरै होस् धन, दान धर्म परोपकार गर्न लागोस् मन, जसका घरमा भगवानको कीर्तन सधैँ होला, रोग सोग हटाइदिउन् सुख दिउन् भोला, ढुङ्गा फोरे सुनै होस् माटो छोए अन्न, खराब रहेछन् यिनका सन्तान नपाउनै भन्न, छोराछोरी विद्वान होउन् इष्टमित्र आउन्, आउने जाने इष्टमित्र मिठो मानी खाउन्, यस घरका परिवार भए विदेशमा भए धन कमाइ ल्याउन्, स्वदेशैमा योग्यताको जागिर सधैँ पाउन्। तपाईँले जागिर पाएको छ सधैँ,
सुन्नु न बा, अनि 72 वर्ष पुगिसक्नुभयो, रोग व्याध त्यस्तो केही पनि छैन?
केही छैन, त्यो भगवान्ले हेरेको।
भगवान्ले हेरेको जहिले दैनिक रूपमा चाहिँ यसो काम पनि गरिरहनु भएको छ।
म हलो जोतिरहेको छु, कोदालो खनिरहेको छु, धान रोपिरहेको छु, अहिले धान रोपिरहेको छु बाँसमा।
ए अहिले पनि? केबाट आउँछ यत्रो यो ऊर्जा तागत चाहिँ 72 वर्षको उमेरमा?
यो तागत चाहिँ यो भगवान्ले दिएको छ शक्ति, भगवान्ले शक्ति दिएको छ, त्यो भगवान्ले शक्ति दिने काम म गर्छु।
ए अहिले पनि पहिला जवानीमा जत्तिकै कामहरू चाहिँ
अहिले पनि जत्तिकै काम गरिरहेको छु, 2 मनको ढुङ्गा त बोकिरहेको छु,
शक्ति आउँछ।
शक्ति आउँछ, भगवान्ले दिएको छ, इष्टमित्रबाट शक्ति आइरहेको छ।
बा यत्रो समाजसेवा गर्नुहुन्छ होइन, अनि तपाईँलाई वडाले, नगरले अथवा सरकारले चाहिँ मलाई यो गरिदिए हुन्थ्यो भन्ने त्यस्तो केही आशा छ?
अब सरकारले चाहिँ अब 65 वर्ष पुगेकालाई भत्ता दिए हुन्थ्यो भन्ने मैले आश गरेको छु।
तपाईँले त पाउन थाल्नुभयो होइन?
मैले चाहिँ थालेको
बल्ल भर्खर 2 वर्ष भयो त्यसो भए।
2 वर्ष भयो। भत्ता दिइकन पनि 4 अरब पैसा उब्रियो अरे यसपालि, बाँडिकन उब्रियो अरे।
ए कसरी थाहा पाउनुभयो तपाईँले?
रेडियोबाट आइसक्यो।
रेडियोमा समाचारहरू सुन्नुहुन्छ?
संसारमा बेला बेला सुन्छु, म पनि चलाउँदिनँ, आउँदैन मलाई मोबाइल चलाउन, मसँग छैन।
मोबाइल पनि चलाउनुहुन्छ कि?
छैन। यसो फोन गर्नु पर्यो भने चाहिँ विष्ट माइलाको फोन नम्बर चाहियो भन्यो भने
भने यसो त्यहाँ बुहारीहरू छोराहरूबाट चल्छ चल्छ।
छोरा बुहारी नातिका चाहिँ चल्छ।
मलाई सहयोग अलिअलि चाहिँ अमेरिकाबाट बरु आउँछ।
ए बाहिरबाट पनि सहयोग आउँछ।
आफ्ना एउटा एकजना छन् पदम मैनाली, कमला मैनाली, विकास, भक्ति हेर सरहरू, अनि अर्को छ्याके भाइहरू, अनि गरेको उहाँबाट सहयोग आउँछ।
तपाईँले चाहिँ सामाजिक काम गरेको भनेर यसो ल है बा भनेर।
इन्द्रबहादुर विष्ट, अर्जुन विष्ट, अर्को साइली बहिनीहरू, यस्तो खचा खोची उहाँबाट पनि अमेरिकाबाट सहयोग आइरहेको छ।
ए ए ए जे होस् तपाईँ आफ्नो चाहिँ यो जीवनबाट सन्तुष्ट हुनुहुन्छ, सन्तोक छ, सबैभन्दा ठुलो सम्पत्ति यही हो होइन?
सन्तोक छ मलाई, राम्रो राम्रो छ। सम्पत्ति यही हो।
मान्छे धेरै कमाइयो, मान्छेले चिनेका छन्, सबैले राम्रो काम गर्नु भएको छ भन्छन्,
मान्छे चिन्जान पुरा छ। हजुर हजुर, सबै खुसी छन्,
सबै खुसी छन्।
सबैलाई मैले खुसी बनाएको छु।
अनि त्यो पहिला जस्तो तपाईँ पहाडतिर बस्दाखेरि त्यतिखेरका छिमेकीहरू होइन, तपाईँका चाहिँ सँगै खेलेका साथीहरू कता छन्, याद आउँछ आउँदैन?
उनीहरूले एकदम उनीहरूले यसो एकपल्ट आइदिए हुन्थ्यो घुम्न भनेर जानकारी आइरहेको छ पहाडबाट।
ए पहाडबाट?
अमेरिकाबाट यसलाई त पैसा पठाइनु पर्थ्यो, नम्बर छैन, के गर्नु, राम्रो मान्छे थियो भनेर अमेरिकाबाट खबर आइरहेछ। अनि इटाराबाट खबर आउँछ, सम्मान छ तँलाई आउनु भनेर पुराणमा उहाँ सम्मान पनि गरिरहन्छन्, सम्मान गर्छन् इटारामा।
ए पुराणतिर बोलाएर पनि सम्मान गर्छन्। अनि तपाईँ पनि पुराणहरूतिर गएर चाहिँ माला लिएर गएर सबलाई माला लगाइदिने?
मैले 75 जिल्लाकै मान्छेलाई फुलमाला पुर्याइसकेँ।
ए
मैले पुराणमा गयो पनि त्यो दिनबन्धु पोखरेललाई पनि मैले पनि फुलमाला लगाइदिएँ।
ए कहाँ भेट्नुभयो दिनबन्धु पोखरेल?
इटा सोमठाउँमा भेटेको।
त्यहाँ पुराण लाउन आउनु भएको थियो?
पुराण आउँदाखेरि मैले ठ्याप्पै माला लगाइदिएको दिनबन्धु पोखरेललाई। अनि अरू पोखरेल अरू पण्डितहरू त मैले त अब 10,000 पण्डितहरूलाई माला लगाइसकेँ।
तपाईँले पनि राम्रो काम गर्नुभयो, अरूले माला लगाइदिन्छन्, तपाईँ पनि अरूलाई लाउँदै हिँड्नु।
म लाउँदै हिँड्छु। मलाई यो उयो मन्दिरमा जहिले दुईवटा ल्याएर लाउँछु म।
लगाइदिने।
एक महिना भयो जहिले दुईवटा।
ए ए ए अब भनेको सकुन्जेल जिउले चाहिँ काम गरुन्जेल समाजसेवा गर्ने, अरूका लागि काम गर्ने
सबै चाहिँ समस्या गर्ने, अरूको लागि सेवा गर्ने, निःशुल्क गरिराख्ने,
गरिराख्ने। यसको हिसाब चाहिँ पछि माथि हुन्छ।
सबै माथि लेखिरहेको छ।
के भन्छ त्यो चित्रगुप्तकोमा हिसाब छ होइन?
हजुर हजुर, हिसाब छ। अनि कोही कोही भाइहरूले त ल है चिया खानु भनेर 50 रुपियाँ 60 रुपियाँ दिएको पनि जानकारी आइरहेछ। अनि
अनि बा अहिले त मान्छेहरू अरूका लागि त कामै गर्दैनन्, एकदम स्वार्थी भए होइन?
स्वार्थी भए। हजुर हजुर, त्यो मैले बुझेँ।
त्यस्तो
मैले कसैले एक पाथी बल्ब हालेको चाहिँ मैले देखेको छैन।
छैन, गरिदिनुपर्छ, सरकारले गरिदिनुपर्छ, वडाले गरिदिनुपर्छ भन्छन्, आफ्नै घर अगाडि यत्रो चाहिँ खाल्टो परेको छ, हेर्दैनन्।
यो त्यो त हेर्दैनन्, लाज हुन्छ भन्छन्। यो त नगर्नु हो, बेकार यो काम किन गरेको, यो बेकारमा दुःख मात्रै, यो त नगरपालिकाले हेर्ने हो, वाले हेर्ने हो भन्छन्।
दुःख मात्रै।
मान्छे लडेर ढुट्टो। अन्त भएन, त्यो भौडी त पुर्नै पर्यो।
अनि तपाईँलाई त बसिराख्न मन लागेन त देखेपछि त पुर्नै पर्यो। अनि बोरामा भए पनि बालुवा अलिअलि बोक्दै।
बोरा म यहीँबाटै लान्छु, पहिलेबाटै लाउँदै लगाइरहेको छु।
अनि यसो त देख्ने मान्छेले त यो मान्छे चाहिँ बौलाएछ भन्छन्।
अनि यो मान्छेले त कस्तो नचाहिँदो काम पो गर्यो कि भन्छन्। अनि 1 लाख राम्रो काम गरो भन्छन्, 1 लाखमा एउटाले चाहिँ बेकारमा यो काम गरेको भन्छन्।
तर धेरैले त राम्रो भन्छन् नि त।
1 लाखले चाहिँ राम्रो भने।
ल तपाईँ एकदम स्वस्थ पनि हुनुहुँदो रहेछ, यत्रो 72 वर्ष पुगिसक्दा पनि रोग ब्याध छैन, भगवान्ले साथ दिएका छन्।
हजुर हजुर, छैन, भगवान्ले साथ दिएको छ।
ल समाजसेवामा यसरी नै लागिरहनु, भगवान्ले पनि तपाईँलाई चाहिँ यसरी नै स्वस्थ राख्नुहोस्।
हजुर हजुर, भगवान्ले हेरिरहनु भएको छ, इष्टमित्रले हेरिरहनु भएको छ। मैले सबैलाई आशिष दिइरहेको छु।
अब यो समाजसेवा नगर्ने अथवा गर्न चाहने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? कोही तपाईँ जस्तै म पनि समाजको सेवा गर्छु भन्ने मान्छेहरूलाई चाहिँ?
अब उहाँलाई त म ढुक्कै सहयोग गर्छु, गर्नुपर्छ त म भनिराखेको छु। अनि भगवान्ले भनेको छ कोदालो खन्नु, हलो जोत्नु, अनि मात्रै स्वर्ग गइन्छ भनेको छ,
अलिक काम गऱ्यो भने आफ्नै ज्यानलाई पनि राम्रो हुन्छ,
ज्यानलाई सुविधा हुन्छ भनेको छ, स्वर्ग गइन्छ भनेको छ।
नत्र त अहिले त सुगर लाग्छ, प्रेसरले सताउँछ होइन?
हजुर, मलाई भगवान्ले भनेको छ, म 2 मनको ढुङ्गा बोकेर फड्केसँग लाएको थिएँ, सपनामा चाहिँ तैँले ढुक्कै नारायण भगवान् जप्नु अनि स्वर्ग गइन्छ भनेको छ। अनि ढुक्कै कोदालो खन्नु, ढुक्कै हलो जोत्नु, अनि मात्रै स्वर्ग गइन्छ, नभए गइँदैन भनेको छ।
ल अब यसरी नै जहिले तपाईँ समाजसेवामा लागिरहनु, स्वस्थ रहनुहोस्।
हजुर,
ल हस्, धन्यवाद।
हवस् हवस्, धन्यवाद छ। तपाईँहरू आइदिनु भयो मेरो लागि, तपाईँहरूले दुःख पाउनुभयो, तपाईहरुलाई धन्यवाद छ। तपाईहरुलाई सात जुनी भलो होस्, तपाईँलाई सात जुनी भलो होस्, चिताको पुगोस्, रोग नलागोस् भनेर यही आशिक म गरिरहन्छु।